आज चाहिँ हामी धराने लोकल सुँगुरको सेकुवा बनाएर खाँदैछौँ।
र यसलाई चाहिँ हामीले ताईमा राखेर डामेर चाहिँ सेकुवा बनाएर खानेछौँ।
र आजको यस भिडियोमा चाहिँ तपाईले मेरो भान्जासँगको केही रमाइलो भिडियोहरू पनि हेर्न पाउनुहुनेछ।
यो चाहिँ चाइनिज साग हो, लेटस साग भन्छ यसलाई चाहिँ हैन। यसलाई चाहिँ हामीले काँचै खान सकिन्छ हैन। यसलाई चाहिँ पकाउनै पर्दैन, नपकाइकन काँचै पनि खान सकिन्छ यो खालको सागलाई चाहिँ हैन। अब अनि यसलाई चाहिँ म धोएर यसरी लगाएर धोएर चाहिँ आज सेकुवासँग खानको लागि चाहिँ यसलाई चाहिँ म तयार गर्छु। अनि यो चाहिँ हाम्रै बारीमा फलेको छ हैन। तपाईहरुलाई त्यो पनि देखाउन चाहन्छु। हाम्रो आफ्नै बारीमा फलेको लोकल साग हो हैन। यो चाहिँ चाइनिज साग भन्छ, यसलाई नपकाई खान सकिन्छ हैन। तपाईहरुलाई यहाँ देखाउन चाहन्छु। यहाँनिर जति देखिराख्नु भएको चाहिँ हाम्रै आफ्नै बारीमा फलेको चाइनिज साग। यसलाई चाहिँ घरमै आफ्नै करेसा बारीमा उत्पादन गर्न सकिन्छ हैन। यस्तो खालको हुन्छ बोट चाहिँ, बिरुवाहरू। अनि यो खालको साग पनि चाइनिज साग नै हो। यो जुन देखिरहेको साग पनि चाइनिज साग नै हो। यसलाई पनि धेरै पकाउनु पर्दैन हैन। जस्तै पानी उमाल्यो अनि पानीमा हालेर खाँदा हुन्छ हैन। यो कोरियन फेचु जस्तै हुन्छ यो खालको साग चाहिँ, डल्लो डल्लो परेर जान्छ। यसको खाल चाहिँ पर रहेको छ, यहाँनिर छ यसको खलक चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हैन। तर सबै टिपेर सकिसक्यो। अस्ति धेरै थियो, त अस्ति चाहिँ धेरै थियो, अहिले सकेर थोरै छ टिपेर खाएर। यो खालको साग छ हैन। अब यो सागलाई चाहिँ के गर्ने भने चट्टसँगले यस्तोमा किराहरू हुन्छ हैन, माटोहरू, गोबर के अरे मलहरू लागेको हुन्छ, त्यसलाई चाहिँ सफा गरेर चट्टसँगले धुनुपर्छ हैन। दुई तिनचोटि बोलमा पानी जम्मा गर्दै धुनुपर्छ। अब चाहिँ यहाँ सहरमा हो, सहरमा चाहिँ के हुन्छ भने गाउँमा जस्तो पानी आउँदैन नि त हैन। गाउँमा जस्तो पानी नआएपछि यसलाई चाहिँ यसरी धुने, सबैलाई एउटा एउटा गर्दै धोएर चाहिँ रेडी गर्नुपर्छ।
र अहिले चाहिँ हामीले सेकुवा बनाउनको लागि धराने सुँगुरको मासु लिएर चाहिँ सेकुवाको लागि पिस काटेर रेडी गर्दैछौँ। र सेकुवा बनाउनको लागि चाहिँ सुँगुरको जुन पाए त्यही शरीरको भागको मासुले चाहिँ हुँदैन हैन। त्यो चाहिँ स्पेसल शरीरको हैन स्पेसल भागकै मासु लिएर चाहिँ बनाउनु पर्छ हैन।
पातलो पातलो बनाउनु,
यसलाई चाहिँ हामीले आफ्नै घरमा बनाएर खाने भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले जति सक्दो पातलो बनाएर काट्यो भने हैन, जति सक्दो पातलो बनाएर काट्यो उति नै हामीले चाहिँ खानको लागि चाहिँ एकदम राम्रो हुने गर्छ हैन। मतलब सेकुवा बनाएर खाँदै गर्दा चाहिँ एकदम राम्रो हुन्छ, जति पातलो बनायो उति राम्रो। यो चाहिँ हाम्रो घरकै छेउमा उतापट्टि चाहिँ ट्रेनिङ सेन्टर रहेको छ हैन, हाम्रो रुमकै छेउमा। अनि त्यहाँ चाहिँ अहिले यो वेल्डिङको कामहरू चलिरहेको छ हैन। अनि त्यसले चाहिँ मलाई चाहिँ भिडियो बनाउनु ओर्न चाहिँ अलिकति धेरै डिस्टर्ब गरिरहेको छ। ओके गाइज, मासु काटेर चाहिँ रेडी भइसकेको छ हैन। र यसमा चाहिँ अब मसला घोल्नु पर्नेछ। अनि यहाँ विभिन्न किसिमको मसला हालेको छ, जस्तै बेसार, जिरा हैन, विभिन्न किसिमको मसलाको धुलो, मिट मसलाको धुलो अनि लसुन अदुवा लगाएर चाहिँ मासुमा घोलिँदैछ। र यसलाई चाहिँ एकदम मजाले सबैतिर लाग्ने गरेर हामी चाहिँ घोल्छौँ। सेकुवा खराउनको लागि ताई पनि रेडी भइसकेको छ गाइज। र यसमा चाहिँ अब एक एक पिस गर्दै हामी चाहिँ सेकुवा लगाएर चाहिँ खराउँछौँ। प्याज टमाटर सलादको लागि।
आफै गर्ने रहेछ त।
आफै पकाउनु पर्दैन, गर्नु पर्दैन त अनि।
मेरो दाँत चाहिँ दुईटा निक्लिसकेको छ।
अँ,
एक, दुई,
माथिको दुइटा झरेको थियो, त्यो तलको पनि झऱ्यो होइन।
तिन, तिनवटा झरेको छ गाइस हाम्रो दाँत।
छोतेन छोतेन, बाक्लो भयो।
कसको हो? के कसले तिमीहरूको?
झन् म काट्दै भनेको त। हँ, के
गाइस, म एउटा प्याज खानु मजा आएको।
प्याज खानु मजा आउँछ तिमीलाई?
अँ गाइस,
किन मजा आउँछ?
प्याज नै मिठो।
मिठो भएर हो।
एउटा थालमा त्यो पहेँलो थालमा उयो गर है, पहेँलो थालमा
किन रोको भाइ?
यहाँ चाहिँ कोही कोही मान्छेले प्याज काट्दा हाँसो हेरेर बिजी भइरहेछ।
अनि काँक्रा निकाल, खोर्सानी काट।
दुःख।
मासु मात्रै बोसो होइन। यता हो, अलिक यता।
भयो भयो, नगर न, अहिले सोध्नु हुन्छ।
Finally sekuwa is ready.
भोलि पर्सि कन्ट्र्याक्ट।
ल एउटा कुर्सी ल्याएर भएन।
कति खोला हालेको त्यत्रो पिरो नै पिरो त।
टुपीसँग मिठो हुन्छ नि अचार हाल्यो।
बाबा।
अनि खायो।
म त अब त्यो राख्दै।
Indian style.
पिरो छ
त्यहाँ आँखा त रातो न रातो भइरहेको त।
प्याज काटेको नि त।
मिमी र नुनी र
हँ?
के न के।
केही त होला। यो साग सलादको लागि रेडी भइसकेको छ।
यो पोटेटो हो 41, प्याज 33।
रोहनको कति भयो त्यति जोड्दा? खतरा डान्स दिँदैछ। लु नाच न नाच। के गरेको यस्तो?
भाइलाई भाग्ने निक्लेको अरे भुटुले भन्दै।
लडाइदिउ लडाइदिउ लडाइदिउ। छाडा
मलाई त
मेरो यहाँ लुगा फुकालिदिइसक्यो। चढ चढ चढ, यहाँ लुगा फुस्किसक्यो।
म त्यो माथि
ओ my God, यहाँ बस्छ, यहाँ यहाँ।
म झर्दैन झर्दैन।
हमारे यहाँ कुरलको, हमारे यहाँ कुरलको। यहाँ एकजना मान्छेको भिडियो बनाइदिनु अरे, के गर्ने हो थाहा छैन। के गरेको त्यो? ल अरे नगर, डोरी चुटेर झर्छ, नगर। के गरेको अहिले म बाबालाई भन्छु नि फेरि। डोरी चुटेर झर्छ, छाड, झर तल। कहाँ त्यसो गर्ने हो? डोरी चुटेर झर्छ त।
स्पाइडरम्यान दिदी।
कुन दिन स्वाट्टै मकैको बेलामा डोरी चुटेर झर्छ अनि थाहा हुन्छ तिमीलाई होइन। नानीको बाउ हुने उमेर भइसक्यो हेर न, अर्काको काखमा आएको यत्रो ठुलो भएर लाज हुँदैन यत्रो ठुलो भएर।
म नानी अनि तपाईँ बाउ।
अँ तिमी नानी म आ छाडा, अब त तिमी ठुलो भइसक्यो, तिमीलाई म बोक्न सक्दिनँ।
म जति बोल्नुहुन्छ त्यो लाइट बलेको हुन्छ।
छाडा छाडा, ज्ञानी मान्छे भएर त्यसो चुप लागेर बस्नु। बन्द गर, ए खोला, किन अफ गरेको? र खाना पाक्दैछ होइन, बाहिर चाहिँ मामा भनेर त्यत्तिकै जिस्किँदै चल्दै बसिरहेको छौँ, टाइम पास अरे लास्टमा चाहिँ खाना पाक्दा। खाली चाहिँ तिमीलाई मामालाई जोक्टाउनु मात्रै आउँछ होइन। के गरेको म बाँदर हो? बाँदरले पनि यसरी बोक्छ त बच्चालाई बोकेर यस्तो। के भयो एकजना? सलाद रेडी हो गया है।
यहाँ त मर मसला।
ल
हामी केटाकेटी कुहिरोको भित्र स्कुल छ, पढेर लेख्न मुस्किल छ, चौधलाई चढाउँदै दिन बित्छ। लेखक हामी केटाकेटी कुहिरोको भित्र स्कुल छ, चौधीलाई चढाउँदै दिन बित्छ, लेख्न पढ्न मुस्किल छ।
स्कुल मैले
गाइस गीत चाहिँ सिधै अरे मामा अमेरिका।
हँ?
कहिले सिकाएँ यति राम्रो गीत?
उता जानु सानो सानो उता जानु।
ए डान्स गरेको हाम्रो गीत क्या।
सानो यहाँ आऊ भनेको मान्दैन।
थाल एक्सचेन्ज भएछ भनेको क्या।
यो किन यहाँ राखेको?
ताजा ताजा भात,
यहाँ त साग खाने हो क्या,
सेकुवा,
खाने हो नगर्नु न, काँचो खाने हो।
यसरी खाने होइन क्या, यसरी काँचो खाने होइन क्या।
अचार रेडी।
लु तान ल घर जानु लो।
कान्छाले
गाडीबाट बिरो नगर
देखिन्छ अनुहार देखिन्छ।
छोटेको त साह्रै हल्ला हुन्छ यार।
सबभन्दा पहिला साग,
कान्छाले साग त्यहाँ राख्थ्यौ न, खानु चिसो साह्रो पऱ्यो।
म चाहिँ त्यो साग भात मात्रै देखाऊ है।
साग खानुपर्छ, चिची पनि खाऊ।
विथ अचार यहाँ देखाऊ है।
बाबा, यो कमिलो छ त खाने
निम्बु।
खानु।
कहाँ देखाएको क्यामेराभन्दा माथि माथि देखाएको छ।
नाइ, म खाँदिनँ यो।
अन्त अलिक क्यामेरा माथि घुमाउ न।
को खाने एउटा?
अनि फेरि
साग जति मात्रै भयो।
गाइस, म चाहिँ पहिलातिर यो खोर्सानी चाहिँ खाँदिनँ थिएँ, अहिले चाहिँ बाबाले हालिदिनु भएको। ल म खान्छु है।
ओके गाइज, आज चाहिँ हाम्रो रोहनले डल्ले खोर्सानी खाने भनेर च्यालेन्ज गरेको छ। हेरौँ खान सक्छ कि सक्दैन।
ओ my God, पिरो होइन?
यम्मी।
मिठो पिरो भयो होला।
मिठो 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 मिठो, अति मिठो भन्न फेरि।
खोर्सानी चाहिँ पिरो रहेन रहेछ यिनीहरूले गर्दा। एकचोटि यसरी खाउँ।
हो, डल्लै खाइदियो त एकैचोटि गम गम सबै गम गम खाइदियो न।
अबे साले।
करिएछ तर।
मेरो त दाँत दुख्दै रहेछ हौ।
कालो खाइदिएर छ।
मिठो भयो होला भनेर सुन्दै रहेछ त।
टमाटरसँग चाहिँ नि चटनी नखाऊ है।
है, अब त सपना मात्रै छ।
टमाटर त कमलो छ, खाऊ न, कमलो छ, पोख्नु पर्ने साह्रो छैन क्या।
चिसोले जाँड चिङचिङ बनायो नि त।
चटनीसँग त टमाटर साह्रै नमिठो परेछ त।
नखानु नि त टमाटर।
सिङ्गा सिङ्गा गनाउँछ।
ओके गाइज, आजको यो भिडियो चाहिँ यहीँ सकिएको घोषणा गर्दै तपाईँहरूलाई अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा विशेष thank you so much भन्दै तपाईँहरूलाई भिडियो हेर्दै गर्दा के कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया जस्तोको त्यस्तै कमेन्टमा छोड्नुहोला र अन्तिममा यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको
दाँत नभएपछि के चाहिँ हुँदो रहेछ र?
राम्रो बनाइदियो त झन् बिगार्छ
छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको नोटिफिकेसनलाई अन गर्न पनि नभुल्नुहोला।
है।
Bye bye.
Guys होइन, खाना चाहिँ एकदम मिठो छ।